तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा व्यापक फेरबदल गर्दै पोखरेल र गेवालीलाई समेत हटाइने। मन्त्रीमण्डलमा व्यापक हेरफेर, 4 जना बाहेक एमालेका सबै मन्त्री पदमुक्त। 8 मन्त्री र 2 राज्यमन्त्री सहित जसपा सरकारमा सहभागी हुने निश्चित, आजै शपथ ग्रहण। प्रधानमन्त्री ओलीलाई भेट्न बादल बालुवाटारमा तत्काल मन्त्रीपरिषद विस्तार नगर्न सुझाव। साझा पख प्रधानमन्त्री ओलीको यति ठूलो कदमले माधव नेपाल पक्षधर अल्पत्रमा। एकाएक ओलीद्वारा सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता शाहमाथि स्पष्टीकरण माग। खनाल नेपाल पक्षका कर्णालीका नेता भन्छन् ओलीपछि हट्दैनन्, नयाँ पार्टीको विकल्प छैन। र योगेश भट्टराईद्वारा ओलीको कडा आलोचना, पद जोगाउन मधेसी दल र भारतसँग साँठगाँठ गरे। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद विस्तार गर्दैछन्। आज साँझ जनता समाजवादी पार्टीका नेताहरूलाई उनले सरकारमा सहभागी गराउने भएका हुन्। जसपाबाट उप प्रधानमन्त्री सहित 8 जना मन्त्री र 2 जना राज्यमन्त्री सहित 10 जनालाई साँझ 6 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउने तय भएको छ। महिला तथा समाज कल्याण मन्त्रीका रूपमा शपथ ग्रहण गर्न जान लागेकी जसपा नेत्री चन्दा चौधरीले मन्त्रीपरिषद विस्तार हुन लागेको जानकारी दिँदै आफूलाई शपथ ग्रहणका लागि बोलाइएको बताएकी छिन्। जसपा नेता डा सुरेन्द्र कुमार झाका अनुसार प्रधानमन्त्री ओली र जसपा अध्यक्ष महन्त ठाकुरबीच आज बालुवाटारमा भएको वार्तामा सरकारमा जाने सहमति भएको बताएका छन्। उनका अनुसार उप प्रधानमन्त्रीको हैसियतमा वरिष्ठ नेता राजेन्द्र महतो सहरी विकास मन्त्री हुँदैछन्। दर्शकवृन्द, यी हुन् नयाँ मन्त्रीहरू। राजेन्द्र महतो उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रालय, शरद सिंह भण्डारी ऊर्जा तथा जलस्रोत मन्त्रालय, अनिल झा खानेपानी तथा सरसफाई मन्त्रालय, लक्ष्मणलाल कड भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, विमल श्रीवास्तव श्रम तथा रोजगार मन्त्रालय, उमाशङ्कर अरगरिया वन तथा वातावरण मन्त्रालय, चन्दा चौधरी महिला तथा बालबालिका मन्त्रालय, इकबाल मिया युवा तथा खेलकुद मन्त्रालय, चन्द्रकान्त चौधरी राज्य मन्त्री ऊर्जा र रेणुका गुरुङ राज्य मन्त्री महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा नियुक्ति हुने भएका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेबाट केपी शर्मा ओली सरकारमा सहभागी भएका 4 जना बाहेक अरू सबै मन्त्री पदमुक्त हुने भएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले आज मन्त्रीमण्डल व्यापक रूपमा हेरफेर गर्ने भएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो सरकारमा आज 3 उप प्रधानमन्त्री नियुक्ति गर्ने भएका छन्। त्यस क्रममा एमालेबाट अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ बाहेक अन्य सबै मन्त्री पदमुक्त हुन लागेको एक उच्च स्रोतले जनाएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार ओलीले आजै अर्थमन्त्री पौडेल, एमाले नेता रघुवीर महासेठ र जसपा नेता राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाउने भएका छन्। एमालेबाट ईश्वर पोखरेल, प्रदीप कुमार गेवाली, शिवमाया तुम्बा हाम्फे, पद्मकुमारी अल्यार, गणेश सिंह ठगुन्ना, जुलीकुमारी महतो, प्रेमबहादुर आले, पार्वत गुरुङ, भानुभक्त ढकाल पदमुक्त हुने सूचीमा रहेको स्रोतले जनाएको छ। अहिले एमाले महासचिव ईश्वर पोखरेल उप प्रधानमन्त्री छन्। आजै प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टीबाट 10 जना मन्त्रीलाई पनि नियुक्ति गर्ने शपथ खुवाउँदैछन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका नेता योगेश भट्टराईले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी फुटाउन लागि परेको आरोप लगाएका छन्। आफ्नो पद जोगाउन ओलीले मधेसवादी दल भारत र पश्चिमका शक्तिसँग साँठगाँठ गरेको उनको आरोप छ। एमालेबाट कारबाहीमा परेका माधव नेपाल र झलनाथ खनाल पक्षका केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकलाई शुक्रबार सम्बोधन गर्दै भट्टराईले ओली प्रवृत्ति विरुद्ध आफूहरूले 8औं र 9औं महाधिवेशनदेखि नै सङ्घर्ष गर्दै आइरहेको बताएका छन्। अहिले पार्टीमा अन्तरसङ्घर्ष छ, त्यो एकता र रूपान्तरणको चरममा छ।
अहिले हामीले पार्टी विभाजन गर्यौं भने दोष हामीमा जान्छ। ठूलो पार्टी पंक्ति एमालेको पक्षमा छ। भट्टराईको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने, हामीलाई यता न उता सोच्ने हो भने माधव नेपालले अर्को कार्यदल बनाउन सक्नुहुन्छ। 8औं र 9औं महाधिवेशनपछि हामी केपी प्रवृत्तिको विरोधमा छौँ। तीमध्ये कतिपय साथीहरूले केपीलाई नै सघाउनु भएको छ। अहिले हामीलाई बदनाम गर्न लागि पर्नु भएको छ। पार्टी एकता जोगाउन सकिन्छ कि भनेर नेताहरूसँगको सल्लाहमै आफूहरूले संस्थापन पक्षका नेतासँग छलफल गरेको भट्टराईले बताएका छन्। आज केपी ओलीलाई बोकेर विदेशी नेकपा फुटाए, अहिले एमाले फुटाउन लागि परेका छन्। केपी ओलीले आफ्नो पद सुरक्षित गर्न मधेसी दल भारतीय र पश्चिमसँग साँठगाँठ गरेको भट्टराईको आरोप छ। त्यसो भएर यो पार्टी जोगाउने जिम्मा केपीको होइन, हाम्रो हो, भट्टराईले भनेका छन्। केही समय कतै नखोलेका योगेशले आज माधव नेपालको प्रशंसा गरेका थिए। विगतमा 12 बुँदे सम्झौता माधव नेपालका कारण सम्भव भएको र देशमा संविधान बनेको उनको दावी छ। अर्का स्थायी कमिटी सदस्य गोकर्ण विष्टले पनि ओलीको आलोचना गर्दै ओलीले आफूहरूमा कन्फ्युजन सिर्जना गर्न खोजेको बताएका छन्। ओलीको वार्ता टिमले हामीमाथि पेले गर्न खोजेका छन्, हामीभित्र कन्फ्युजन गर्न खोजिएको छ, विष्टको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी निवर्तमान गृहमन्त्री तथा नेकपा एमालेका नेता रामबहादुर थापा बादलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद विस्तार र हेरफेर गर्न लागेको बेलामा बादलले बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री ओलीले आजै साँझ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर पक्षलाई समावेश गराएर मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्। जसपाबाट 8 मन्त्री र 2 राज्यमन्त्री सहित 10 जनाले आज शपथ लिने तयारी रहेको छ। तर त्योभन्दा अघि नै बादलले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका हुन्। उनले तत्काल मन्त्रीपरिषद विस्तार नगर्न सुझाव दिएका थिए। बादल निकट नेता मणिचन्द्र थापाले तत्काल मन्त्रीपरिषद विस्तार नगर्न प्रधानमन्त्री ओलीलाई बादलले सुझाव दिएको जानकारी दिएका छन्। बादलले प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेको रिटको सुनवाई हुने क्रम जारी रहेकाले यस सम्बन्धमा फैसला नआएसम्म मन्त्रीपरिषद विस्तार गर्न नहुने सुझाव दिएका थिए। बादलको सुझावमा ओलीले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। जसपाबाट राजेन्द्र महतो नेतृत्वमा 10 जना आजै सहभागी हुने तयारी भइसकेको छ। मन्त्री हुनेमा राजकिशोर यादव, अनिल झा, सरसिंह भण्डारी, चन्दा चौधरी, लक्ष्मणलाल कड, उमाशङ्कर अर्गनिया लगायतका नेताहरू रहेका छन्।